त्यो उनीहरूको घरायसी झगडा धेरै लामो समयदेखि हो र अहिले चाहिँ उनले चाहिँ जो मृतक भएको महिला छन् उहाँले चाहिँ सायद त्यो दुःख पीडा त पक्कै पनि आफ्नो आफ्नो साथीहरूलाई बेचिने कुरा त राख्नुभयो होला, त्यो कुरा सिलसिलेवार माथि पनि पुग्यो होला। र अहिले पनि के सुनिन्छ भने जहाँसम्म सत्यता त्यसमा होला नै, सुनेको यही कुरोबाट जो मृतक महिलाले यो प्रहरीमा आएर रिपोर्ट दिनुभएको थियो अरे, अथवा हो त्यो रिपोर्टमा होला मेरो ज्यान खतरामा छ मलाई सुरक्षा गरी पाऊँ भनेर दिनुभएको थियो होला अघि। अब
हैन? श्रीमानको संरक्षणमा बस्नु भनेको उसको सूर्य नारायण जस्तो तेज हुन्छ, जहाँ गए नि मेरो श्रीमान छन् भनेर गर्वका साथ संसारकोसँग इज्जतको साथमा हिँड्न सक्छ। त्यही भएर आफ्नो श्रीमानलाई माया गर्नुहोस्, सके माया गर्नुहोस्, नसके माया नगर्ने काम पनि नगर्नुहोस्, सके राम्रो गर्नु, नसके नराम्रो पनि नगर्नु, हैन? अनि छोरो मान्छेले पनि आफ्नो श्रीमतीलाई मेरो श्रीमती छ है घरमा भनेर गर्वको साथ संसारमा ठाडो शिर गरेर मेरी फलानु श्रीमती छे भन्ने हुन्छ नि त छातीमा एउटा। त्यही भएर सके आफ्नो श्रीमतीलाई माया गर्नु, नसके नराम्रो पनि नगर्नु, हैन? उनीहरूलाई खुसीमा रमाउन दिनु। जे भए पनि उहाँले जघन्य अपराध त गरिसक्नुभयो, हैन?
गरिसक्नु भयो।
अब यो फर्केर त आउँदैन, न श्रीमती फर्केर आउँछ न बालबच्चा आफूसँग हुन्छन्, उहाँ त जेलमै बस्नुपर्छ, हैन?
अक्षम्य आउँदैन ज्यान त आजीवन जानुभयो।
आजीवन जेलमै हो यो। नेपालको कानुनले कुनै किसिमको त्यसमा तलमाथि कन्जुसै हुँदैन, हैन? त्यस कारणले गर्दा उहाँलाई नेपालको कानुनको चलन चल्तीको कानुन, यो 72को नि होइन, 47को कानुन पनि होइन, 17 सालको कानुनमा के लेखिएको छ महिला हिंसा गर्ने व्यक्तिलाई
के झुन्ड्याएर मारो लेखाएको छ क्या हो?
के लेखेको छ, हैन?
त्यही गर्नु पर्यो।
महिला हिंसा अन्तर्गतको कानुनमा के छ? देवयानी कानुन, देवयानी फौजदारी कानुनमा के लेखिएको छ त्यो अनुसार जेल हाल्ने हो उहाँलाई।
फौजदारी कानुनमा।
यसमा अर्को कुनै किसिमको गुन्जाइस छैन उहाँमा।
फेरि उहाँलाई त छोड्यो भने त फेरि त उहाँ त बोल्ने पनि अर्को हत्या गर्न सक्छन् फेरि।
यस्तो उहाँलाई छोड्यो भने पहिलो कुरो मिस्टेक के हुन्छ भने नि, नेपालमा कानुन रहेछ मैले आइमाई मान्छेलाई मार्दाखेरि भनेर कानुनको उल्लङ्घन छरिन्छ। अनि जुन चाहिँ पनि आइमाईहरूलाई चाहिँ जीवधनको सुरक्षा गर्नको लागि पुरुष डेन्जर हुन्छन्, त्यस कारणले उहाँलाई जेल हालिदियो भने छोरी मान्छे शान्त रूपमा सास फेरेर त बाँच्न पाउँछन्। तारकेश्वरमा भएको घटना छ नि जघन्य अपराध, त्यसमा एउटा आफ्नो शारीरिक सुसङ्गठन गर्ने एउटा व्यक्तिले एउटा आर्मीको क्याम्पमा नोकरी खाएको एउटा छोरी मान्छेलाई उहाँले जघन्य अपराध गर्नुभएछ। त्यस कारणले उहाँलाई हिरासतमा लिएर त्यो आइमाईलाई के कारणले हत्या गरियो उहाँ छोरी मान्छेलाई, त्यही तारकेश्वरमा दुईटा आइमाई हत्या भयो। एउटा डङ्गोलले मार्नुभयो, छोरी मान्छेलाई मार्नुभयो त्यही तारकेश्वरमा।
छोरी मान्छे महिला
अस्ति अर्को छोरी मान्छे मर्नुभयो त्यही तारकेश्वरमा श्रीमतीलाई, आफ्नै श्रीमतीलाई एउटा चाहिँ अर्कोको श्रीमती अर्कोसँग साथीसँग सल्केको भएर मार्नुभयो, होइन? त्यस कारणले हाम्रो समाजमा चाहिँ त्यो अर्कोसँग सल्किने अनि आफ्नो श्रीमानले खप्न नसकेर मार्ने प्रवृत्तिलाई चाहिँ समाप्त गर्नु पर्यो, कानुनको दायरामा ल्याउनु पर्यो। के कारणले मारियो, किन मारियो, हाम्रो समाजमा भित्रभित्र यो जसरी चाहिँ भनौँ न पश्चिमेली धर्म जसरी सल्किँदै आगो डढेलो सल्किँदाखेरि सल्किरहेको छ, जस्तो पश्चिमेली धर्ममा अर्कोको श्रीमती अर्कोले लगे पनि मतलब छैन, जहाँ जाऊ जे गर जाता खाऊ मतलब छैन। तर हाम्रो समाजमा आफ्नो श्रीमती आफ्नो परिवार राम्रो संरक्षण गरेर राख्ने एउटा श्रीमानले आफ्नो श्रीमतीको जघन्य अपराध गर्छ भने हाम्रो समाजमा भित्रभित्रै फर्सी जसरी कुहिएर बसिरहेको रहेछ। सम्माननीय प्रधानमन्त्रीजी, यसलाई राम्रोसँग सूक्ष्म दृष्टिले अनुसन्धान गरिबक्सियोस्। हजुरलाई मेरो नम्र निवेदन यही छ। त्यो हाम्रो समाजमा के छ भने मासु किनेर लैजान्छन्, खसी बोकाको, कुखुराको अथवा जे चिजको मासु खान्छन् सबैले, तर घरमा त खुकुरी त हुन्छ नि, आफ्नो हतियार त घरमा हुन्छ, चक्कु हुन्छ, घरेलु हतियारहरू हुन्छन्। अब त्यो खुकुरीले परिवारलाई काट्न भनेर त राखेको होइन नि त।
होइन।
तर त्यो परिवार के गर्छन्, क्षणको आवेशमा आएर नराम्रो जघन्य अपराधमा परिणत हुन्छ, होइन? त्यो जघन्य अपराधमा परिणत गर्नको लागि प्रत्येक घरमा त्यो खुकुरी के को लागि राखिएको, हाम्रो घरमा जघन्य अपराध किन भएका छन् भनेर हाम्रो समाजले सूक्ष्म दृष्टिले हेर्न पर्छ। परिवारले पनि हेर्न पर्यो, मैले परिवारलाई किन मारी, के कारणले मारी, मेरो परिवारमा के कमी कमजोरी छ, त्यो परिवारमा एक अर्का बिच काउन्सिलमा कमी भयो, सोसल डिस्टेन्सिङ भएन, माया आफ्नो बाल बच्चा परिवार श्रीमतीप्रति उत्तरदायित्व हुनु पर्यो। श्रीमान कमाउने छ भने श्रीमान श्रीमती परिवार बालबच्चाप्रति उत्तरदायित्व हुन पर्यो। यदि श्रीमती कमाउने छ भने श्रीमान बालबच्चाप्रति श्रीमती उत्तरदायित्व हुन पर्यो। यदि दुईटामा उत्तरदायित्व भएन भने जघन्य अपराध हुन्छ, त्यसको परिणाम एउटा परिवार लथालिङ्ग हुन्छ, समाजमा कसैले हेर्न चाहँदैनन्, कुरा काट्ने हाम्रो समाज यस्तै हो।
अनि परिस्थिति
श्रीमतीलाई मार्नु भनेको त बरु त्यो कसैले कसैलाई श्रीमतीलाई यदि मार्नु छ, श्रीमती अथवा कुनै नराम्रो दृष्टिकोणले अथवा सोचाइमा अथवा व्यवहारमा नराम्रो श्रीमती छ भने श्रीमतीलाई हत्या नगर्नु, बरु पोका पन्त्रा बोकेर वृद्धाश्रम पशुपति जानु या बनारसतिर जानु, अन्तै जानु, श्रीमतीलाई मार्ने काम पनि नगर्नु। अथवा श्रीमान नराम्रो छ भने श्रीमानलाई पनि श्रीमतीले मार्न भएन, बरु आफू वृद्धाश्रममा जानु अथवा कहीँ जानु, आफ्नो बडी मेन्टेन गर्नु, ब्रेनलाई ट्रिटमेन्ट गर्नु। स्लोली आवेशमा आएर क्षणभरको आवेशले नियन्त्रण गर्न नसकेर आवेशमा आएर हत्या गर्दाखेरि समाजमा त्यो दूरगामी प्रभाव पर्छ।
आवेगमा आएर हत्या हुने हो, नियन्त्रण गर्न नसकेर।
त्यसले समाजलाई डर, एकदम डर, डेन्जर, एकदम क्रिटिकल हुन्छ। जस्तो युरोपमा हुन्छ, श्रीमानले श्रीमतीलाई मन परेन भने उतिखेर सुट गरिदिने कि डिभोर्स गरिदिने।
अनि सर अमेरिका।
म नेपाली सेनाकै तर्फबाट त हामी सुरक्षा अङ्गकै तर्फबाट के भन्न चाहन्छु भने के हामी संस्थामा जागिर खाइरहने, त्यसपछि हामी तल्लो दर्जाका मान्छेहरू बा अनि पब्लिकमा आएपछि अनि हामीलाई अब कुनै पनि अब सुरक्षा भनेर त्यस्तो सुरक्षा होइन कि हामीलाई उत्पीडन अत्याधिक नै एउटा दुःख पीडा भएको अवस्थामा के हाम्रो संस्थाले हामीलाई हेर्नु पर्दैन, हाम्रो पछि हामीलाई संरक्षण दिनु पर्दैन, मतलब छैन। बिचरा अब देखियो अहिले मृत्युको अवस्थासम्म पुग्यो, मृत्युसम्म भयो भनेपछि मैले पनि नेपाली सेनामा एक किसिमले दण्ड 10 वर्ष दण्डकालमा रुकुम रोल्पामा काम गरेको मान्छे हो र कतिपय समस्याहरू मेरा पनि आफ्नै छन्, म आफैले भोगिरहेको छु समाजमा। तर कहिले कहिले म आशा पनि गर्छु ए म के हो त, हिजो मैले गरेको योगदान के हो त, मलाई हुँदै भएन भन्दा पनि मैले चाहिँ नि एउटा नभएर चाहिँ नि एउटा पीडाको अवस्थामा बस्नु पर्यो, छोडिदिउँ मेरो कुरा। तर म अझै कुरा के भन्छु भने यो चिजमा चाहिँ अलिकति हामीले पनि सुरक्षा अङ्गले पनि आफ्ना सदस्यहरू केवल पेन्सन पाकेर रिटायर भएर गयो भनेर चाहिँ अनि अथवा पब्लिकमा छन् यिनीहरू भनेर त्यत्तिकै छोडिदिनु भएन कि हो। त्यो पब्लिकमा हुँदा अथवा घरमा जाँदा मैले अपराध गरेको छु, समाजसँग म मिलेको छैन, मेरो चाहिँ नि विभिन्न किसिमको नकारात्मक चिज छ भने मलाई कारवाही पनि होस्, इभन कारवाही पनि होस्। तर म यसरी समाजमा आफ्नो जीवन बिताउने क्रममा ममाथि धेरै खतरा भयो, उत्पन्न भयो, ज्यानको खतरा भयो। जस्तै अहिले हालसाल भर्खर देखिएको न्युज अनुसार यस्तो अवस्थामा त अलिकति प्रोटेक्ट दियो भने पनि के हुन्छ, हिजो त्यति कुराहरू भइसकेपछि कमसेकम उनलाई 6 महिना वर्ष दिन भित्रै बस्ने अवस्था छ, भित्रै नेपाली सेनामा प्रहरीमा खाने व्यवस्था छ, राखिदिएको भए यो केस बिस्तारै हट्दै जान्थ्यो होइन। जो अभियुक्त हो ऊ पनि बिस्तारै के हुन्थ्यो, त्यो उनीहरूको समस्याबाट टाढा हुँदै जान्थ्यो। र यो घटना त यस्तो डरलाग्दो घटना त हुन्थेन नि, कसैको मृत्युसँग त पुग्दैन थियो नि।
तपाईँले भन्न खोजेको चाहिँ उहाँ त सेना हुनुहुन्थ्यो, ड्युटी सकेर आउनुभएको थियो, पारिवारिक घटनामा उहाँको मृत्यु भयो, पेसाले उहाँ आर्मी पर्नु हो होइन, तर सेनाले यहाँनिर कसरी चाहिँ ज्यानको सुरक्षा गर्न सक्छ?
सेना हुनुहुन्थ्यो हो ज्यानको सुरक्षा दिन सक्छ भनेको मतलब भने जब उनले त्यो पीडा त पक्कै पनि त्यहाँ पनि भनिन् होला, इभन यहाँ सुनिन्छ प्रहरीमा उनले निवेदन दिन् है, 5 चोटिसम्म निवेदन दिएको भन्ने कुरो सुनिन्छ।
पाँचचोटिसम्म दियो, पाँचचोटिसम्म।
यति भएपछि अब के सोच्नुपर्छ भने साइकोलोजीले कुनै पनि घटना चाहिँ डरलाग्दो हुनसक्छ कि, जबकि त्यो एउटा सहकारीको कुरा के कुरामा यिनीहरूको चाहिँ आर्थिक कुराहरूमा त्यो घर पनि चाहिँ नि अहिले मृतक महिलाको नाममा थियो अरे हो। यस्तो भइसकेपछि त अब एनालाइज गर्नुपर्छ नि, ए बाबा यो चाहिँ ठुलो घटना हुनसक्छ, यो पब्लिक भएको भए के हुन्थ्यो, ठिक छ छोडिदिउँ, हामी त स्वच्छ एउटा संस्थामा काम गरेर आएको मान्छे हो।
होइन,
इभन यहाँ यो प्रहरीका भाइहरू पनि भोलि पब्लिक भएर जान्नुहुन्छ, सुन्नुहोस् है, सुन्नु
यहाँ त हत्या त कसैको हुनु हुँदैन भन्नेतिर पो जानु पर्यो नि हामी, होइन र? सेनाको हुनुहुन्छ, उहाँ पनि मर्नु हुँदैन थियो।
होइन, सुन्नुहोस् न, सुन्नुहोस्।